यो छोरा मान्छेलाई घरको केही चिन्तै हुँदैन, डुल्न पाए पुग्यो।
छोरी म आई त किन बरबरा है, कसले के भनेर?
कसले के भन्ने हो र बाबा, हजुरहरू एकछिन घरमा बस्नुहुन्न, आफूलाई एक्लै घरमा बस्दा बस्दा कस्तो दिक्क लागिसक्यो।
ए हो र, मेरो छोरीले दिक्क पो लाग्न थालिसक्यो। उसो भए एउटा ज्वाइँ खोजेर छिटै पठाइदिनु पर्ला जस्तो छ।
अँ बाबा पनि मलाई यति छिटो विवाह गरेर पठायो भने हजुरहरूलाई घरमा कसले हेर्छ? पहिला घरमा एउटा राम्री भाउजू भित्राउने, त्यसपछि मेरो बारेमा सोच्नुहोला।
अँ, त्यो लन्ठोलाई कसले छोरी देला र? छोरी त्यसको बिहे गरौँ भनेर म कुरेर बसौँला र?
प्रतीक्षाको फल मिठो हुन्छ बाबा, दाईको लागि पनि त भगवानले कोही न कोही बनाउनु भयो होला नि।
खै छोरी बनाउनु त बनाउनु भएको होला नि, त्यसको ताल त्यस्तो छ। खै छोरी कसरी गरी खाला, मलाई त्यसको साह्रै चिन्ता छ।
चिन्ता नलिनु बाबा।
चिन्ता कसरी नगर्नु छोरी, त्यो रामको छोरी र सुभद्राको छोरा, तेरो दाइको र रामको छोरीको चाहिँ सम्बन्ध जोडिदिने मेरो इच्छा थियो, त्यस्तो देखेर आएँ।
ला हो र बाबा? ला यो कुरा बाबाले पनि थाहा पाउनु भएछ। यो सबै कुरा रामठुलो बाबालाई भनिदिनु भयो भने त तिनीहरूलाई मार्नुहुन्छ होला।
छोरी किन टोलाएको, के भयो?
के होइन बाबा।
खै छोड, भित्र जाउँ त।
क्या ल्याङ भयो यार, अब कुरै नबुझिकन ललिताको दाइले कुट्न गएछ। तँ मुलाले गर्दा त हो नि।
कहाँ दाइ, आफै मन थाम्न नसकेर अगाडि सर होइन?
ए त पनि त्यस्तै छस् के, कुरै नबुझिकन को कस्तो जेठानलाई हानिदिने।
भयो कि त्यो कुरो नसम्झ न यार, काटेको घाउमा नुन हालेर पनि हुन्छ भने
ए धेरै नकर, नुन होइन बरु चिनी हालेर चिया ल खा, ल
खाइदिउँ त।
खाइदे।
अब मलाई के थाहा त त्यो जेठान भनेर, अब आँखै अगाडि किस गरे जस्तो देखियो, अब मनै थाम्न सकेन। अब त्यही पनि त्यो दिन म अलि झ्यापमा थियो, फेरि यसले दाइ तपाईँको पावर एन्जेन के कुरो गर्न थाल्यो, अब झ्यापको तालमा गएर पिटिदिइहाल्यो।
कहाँ हुनु दाइ, तपाईँले नि पछाडिबाट देख्यो, मैले नि पछाडि देखायो, मैले नि किस खाएकै देखायो, तपाईँ त्यो किस खाएकै देखायो। मैले के पावरको कुरा गरेको थिएँ, तपाईँ त गएर फाइटै हानिदिनु त, मैले के गर्नु? यसमा मेरो खासै दोष छ जस्तो लाग्दैन है दाइ मलाई चाहिँ।
अहिले आएर गल्ती छैन भन्न पाउँछ? त्यो बेलामा तैँले दाइ भनेर नबोलाएको भए म त्यहाँ जान्थ्यो र अहिले यो हुन्थ्यो, यो समस्यै हुँदैन थियो नि। खासमा गल्ती तेरै हो।
चुप लाग सालेहरू, गल्ती तिमी दुइटैको हो क्या। अनि त मान्छे उचाल्ने एक नम्बर छस् क्या। अस्ति मलाई पनि उचालेर मलाई कुटाइ खुवाइस्, आफू भागिहालिस्, अनि यसलाई पनि उचालेर त्यो जेठानलाई कुट्न लगाइस्। अब तेरो बिहे त ललितासँग यी हुन्छ।
इस नगर्ने यार, बरु भन न ललिताको अगाडि कसरी जाने हो? अब यतिखेरसम्म त त्यो जेठानले ललितालाई कुरा सुनाइसक्यो होला। अब ललिताले कुरा सुनायो भने त जिन्दगीभरि ललिता मेरो हुँदैन यार। बरु केही उपाय लगा न, ओइ उपाय लगा न।
हे दाजु, आफू त्यहाँ ईशाको दुनियाँमा हराइरहेको छु। साँच्ची त्यो केटी चाहिँ कसको घर आएको रहेछ?
त्यो चप्पल हान्ने केटी भो भाइ, त्यसको सपना देख्न छोडिदे, फेरि पनि तैँले चप्पल खाएको म हेर्न सक्दिनँ।
बाटोमा हिँड्दा हिँड्दै ठेस लाग्यो भनेर त्यो बाटो हिँड्दिनँ भन्न त भएन नि दाइ।
भो धेरै फिल्मी डायलग नहान, बरु ललितालाई भेट्नु छ, जाउँ। ओइ तँ पनि जाउ न,
भो नजाने यार, म त फेरि कहाँ गएर चप्पल खाने कुनै तिमीहरू, त्योभन्दा मेरो काम छ, तिमीहरू जाऊ।
त लास्टै डरपोक छ के त, हिँड जाउँ।
ल फेरि कहाँ गएर के काण्ड मचाउने केटाहरूले, दिनदिनै केटाहरूको काण्ड सुन्न पाइएछ। जे होस् रमाइलै छ। ए।
मनिषा, पानी ल्याउन जाने भनेको होइन?
ल ल आए।
छिटो आइज न, कति ढिलो गरेको। ओइ सुन्न, तैँले अस्ति सबिनलाई भेटेका थिइस् हो?
अँ भेटेकी थिएँ त, किन?
तिमीहरू भेट भएको कुरा हाम्रो बाबाले देख्नु भएको रहेछ। यो कुरा तेरो बाबालाई भनिदिनु भयो भने त तिमीहरूलाई मार्नुहुन्छ होला।
ला हो र, कहाँबाट देख्नु भएछ? हामीलाई त थाहा नै भएन।
अनि तिमीहरूले त्यसरी किन भेटेको नि?
किन हुनु नि, सबिनको आमाले सबिनसँग बिहेको कुरा गर्नुभएको रहेछ, अनि त्यही भन्नको लागि मलाई बोलाएको थियो।
अनि तैँले के भनिस् त? कि त अब बिहे गर्छेस्?
कहाँ अहिले बिहे गर्नु नि, मेरो पढाइ नै सकिएको छैन, अब 3-4 वर्ष कुरा भनेकी छु।
अनि 3-4 वर्षपछि चाहिँ तेरो बाबाले तेरो बिहे गरिदिन मान्नुहुन्छ त?
खै बाबाले मानिहाल्नुहुन्छ होला नि, अबको 3-4 वर्षसम्ममा त सबिनले पनि केही गर्ला, अनि ऊ पनि आफ्नो खुट्टामा उभिने भइहाल्छ नि।
तेरो कुरा ठिकै हो, तर सबिनको परिवारलाई सबैले गरिब भनेर हेला गर्छन्।
गरिब भएर के भयो त, सबिनले मलाई सधैँ खुसी दिएर राख्छ क्यारे।
के हो, सबिनको नाम लिने बित्तिकै टोलाइछेस् त? जामिन, ढिलो भइसक्यो।
ए भाउजू त अघि नै आइसक्नु भएछ।
अँ नानी, म त अघि नै आएको त, तपाईँहरू भर्खर आउँदै हुनुहुन्छ?
अँ भाउजू भर्खर आएको।
ल नानी, मेरो त गाग्री भरियो, म जान लागेको, बिस्तारै आउनु है।
ल भाउजू हुन्छ, राम्रोसँग जानुहोस् है।
ल ल नानी ल।
ओइ सुन्न, यो भाउजूको घरमा त जहिले झगडा मात्र हुन्छ भन्ने कुरा सुनेको थिएँ।
हो नि, दाइ अलि अबुझ पुरानो सोचको हुनुहुँदो रहेछ, त्यही भएर छोरीको विषयमा सधैँ झगडा हुन्छ भन्ने त मैले पनि सुनेको थिएँ नि।
त्यही त, 21औं शताब्दीमा आएर पनि के साह्रो छोरा र छोरीमा भेदभाव गरेका हुन् ती दाइले है?
हो नि, छोरा र छोरी बराबर हुन्, छोराको जतिको हक र अधिकार छोरीले पनि पाउनुपर्छ भन्दै यत्रो गाउँमा सामाजिक अभियन्ताहरू हिँडिरहेका छन्, त्यो दाइको घरमा पुगेनछन् कि के हो?
पुगेनन् होला नि, पुगेको थियो भने त त्यो दाइको दिमाग ठिकमा आइहाल्थ्यो नि। मेरो घरमा त्यस्तो भएको भए त म त बाउसँग नि भन्दिनँ थिएँ।
अब के गर्ने त मनिषा, अरूको घरको कुरा तैँले मैले भनेर पनि हुँदैन क्यारे। बिचरा त्यो बहिनीको भविष्य चाहिँ बिग्रिने भयो है।
बिग्रिने भएन, अब त बिग्रिने नै भयो बसन्ती। बालबालिकालाई यसरी विद्यालय नपठाएपछि उनीहरूको भविष्य त बिग्रिहाल्छ नि।
यस्तै अज्ञान र अशिक्षित भएर नै हो हाम्रो समाजमा बालविवाह बढ्नुको मुख्य कारण।
त्यही त, यस्ता सामाजिक कुसंस्कारहरूलाई त तिमी हामी जस्तो शिक्षित मान्छेले नै हो नि अन्त्य गर्ने।
तैँले ठिकै भनिस्, अब यसको पहल पनि गर्नुपर्छ। ल अरूको कुरा काटेर कति बस्नु, मेरो पनि गाग्री भरियो, तेरो थाप्न।
ए छोरा, छिटो गर्न, स्कुल जान ढिला भयो। आज त साइकल पनि छैन।
एकैछिन न बाबा, म जुत्ता लाउँदैछु।
बाबा मलाई पनि स्कुल लान्छु भन्नुभयो होइन, म पनि स्कुल जान्छु नि, मलाई पनि पढ्न मन छ।
तँ धेरै जान्ने नहो, छोरी मान्छे पढेर केही फाइदा छैन। आखिर त अर्काको घर जाने जात त हो। त खुरु खुरु घरको काम सिक राम्रोसँग।
नै बाबा, म पनि स्कुल जान्छु नि, म पनि पढेर ठुलो मान्छे बन्छु नि।
बनिस् ठुलो मान्छे। छोरी मान्छे छोरा छोरीको आमा बाहेक अरू केही पनि बन्दैन।
त्यसो नभन्नुहोस् न बाबा।
बाबा, मैले जुत्ता लगाइसकेँ, हिँड्नु जाउँ।
ल जाउँ, आऊ।
बाबा म पनि जान्छु नि, त्यसो नभन्नु न बाबा।
उता जा त, नचाहिने कुरामा रिस बस्ने।
तिमीलाई यो छोरीले के गरेको छ र जहिल्यै गाली गर्छौ?
तँ धेरै नकर, अहिले छोरीको रिसमा त पनि पर्लिस्। सँगै जाउँ छोरा।
आमा, तपाईँले त मलाई भोलि स्कुल पठाउँछु भन्नुभएको थियो होइन?
भन्न त भनेको नि छोरी, म तिम्रो बाबालाई सम्झाएर तिमीलाई स्कुल पठाउँछु नि। तिमीलाई एक दिन म ठुलो मान्छे बनाउँछु छोरी।
हस् आमा, मेरो सपना पुरा भयो भने म तपाईँको पनि सपना पुरा गरिदिन्छु नि।
हुन्छ छोरी, जाउँ भित्र।
हस् आमा।
हेत्तेरी, यो खोर्सानी बारीमा कति फोहोर आउनु सक्यो होला। फोहोर पनि त्यस्तै, झार पनि त्यस्तै, कामै छैन। बरु आमाको मामाहरू पुग्नु भयो कि भएन? ए आमाको नाम लिँदै आमाकै फोन आयो जस्तो छ। ला हो त, आमाको पो आयो रहेछ। हेलो, हजुर हजुर, ए तपाईँ मामा पुगिसक्नु भयो? हुन्छ हुन्छ, हामी राम्रोसँग बसेका छौँ। अँ हुन्छ हुन्छ, राम्रोसँग छिटै आउनु है। ल ल।
दाइ, कसको फोन आएको?
हजुर, आमाको फोन आएको रहेछ।
ए हो र, अनि के भन्नुभयो त आमाले?
आमा मामाहरू पुग्नुभयो भनेर कल गर्नुभएको थियो।
एक दिन घरमा आमा नहुँदा घरै शून्य हुँदो रहेछ। यसो मलाई नि साथी ल्याइदिए हुन्थ्यो नि दादा।
होइन, यो के भन्छे, साथी चाहियो रे भनेपछि अब मैले ज्वाइँ खोज्नु पर्यो होइन त?
ए दाइ, कहाँ जुवाइँको कुरा गर्नुभएको? मलाई त एउटा राम्रो भाउजू पो चाहियो भनेको त।
ल ल, धेरै भाउजू चाहियो नभन्, पहिला तेरो बिहे गरेर पठाऊँ, अनि त्यस पछाडि मेरो बिहे गरौँला नि।
अह, म तपाईँलाई र आमालाई छोडेर बिहे गर्दिनँ।
त्यसो भनेर कहाँ हुन्छ बहिनी, छोरी मान्छेको जात, एक दिन बिहे गरेर पराई घर त जानै पर्छ नि।
त्यो त हो नि दादा, अहिले मेरो उमेर भएको छैन। मलाई एउटा भाउजू नल्याएसम्म त मेरो बिहेको बारेमा सोच्दा पनि नसोच्नु।
हेर बहिनी, बिहे गर्ने भनेर मात्र कहाँ हुन्छ र? बिहान बेलुका छाक टार्न त धेरै धौधौ परेको छ, त्यहाँमाथि हामी जस्तो गरिबलाई कसरी दिन्छ र छोरी?
दादा, हामी गरिब हुनु हाम्रो दोष होइन नि, तर तपाईँको भाग्यमा कोही न कोही जुराएको होला नि। मेरो दादालाई माया गर्ने अनि दुःख सुखमा साथ दिने, आमालाई र मलाई धेरै ख्याल गर्ने।
बहिनी, तैँले भने जस्तै छिन्।
छिन् रे?
छिन् होइन कि होलिन् भनेको।
कुरा के हो दादा, मलाई त अब शङ्का लाग्न थाल्यो त।
धेरै शङ्का नगर, शङ्काले लङ्का जलाउँछ भन्छन्।
यदि यो कुरा सही हो भने त लङ्का जले नि जलोस्।
ल ल, जलिन्छ जलिरहन्छ, जाउँ भित्र, भोक लाग्यो मलाई त।
के जिस्के या टेन्सन भए बेलामा?
के टेन्सन भयो फेरि तिमीलाई म हुँदा हुँदै?
यहाँ कुरा कहाँदेखि कहाँ पुगिसक्यो।
त्यस्तो के कुरा हो र कहाँदेखि कहाँ पुग्ने? अनि के भयो भन न।
मैले तिमीलाई पाउने भन्दा पनि गुमाउने डरले धेरै चिन्तित छु।
तिमी पिर नगर मनिषा, यो हाम्रो जोडी भनेको भगवान्ले बनाउनु भएको जोडी हो, कसैले छुटाएर छुट्दैन नि। तिमी पिर नगर।
पिर कसरी नगर्नु? अस्ति हामीले भेटेको कुरा थियो नि, त्यो सबै अमन काकाले देख्नु भएको रहेछ। फेरि बाबालाई भनिदिनु भयो भने त मार्नुहुन्छ।
ला हो र, के गर्ने होला त अब? तर तिमी कति पनि चिन्ता नगर, म सबै सम्हालिहाल्छु नि।
तिमी चिन्ता नगर भन्छौ नि, तर भोलि तिमीलाई केही भइहाल्यो भने म कसरी बाँच्नु?
मर्ने कुरा नगर न सानो, यदि यो हाम्रो माया साँचो छ भने एक दिन अवश्य सफल हुनेछ।
हो नि सबिन, कसैले छुटाउन खोजेर छुट्ने खालको सम्बन्ध होइन नि हाम्रो।
मायामा शक्ति हुन्छ सानो, तिमी नडराउ। एक दिन तिम्रो बाबाले मलाई अवश्य ज्वाइँ स्वीकार्नुहुनेछ।
त्यो त हो, तर किन हो किन मनमा साह्रै चिन्ताले सताउँछ।
तिमी चिन्ता नगर न, अनि मनमा धेरै कुरा नखेलाऊ, सबै कुरा ठिक हुन्छ।
ल ल सबिन, यही कुरा सुनाउनलाई बोलाएकी हुँ। फेरि यहाँ हामी बसेको अरू कसैले देख्यो भने अर्को समस्या आइलाग्न सक्छ।
नातिनी।
ओहो हजुरबा, तपाईँ एक्कासी खबरै नगरेर आउनुभयो त।
मेरो एक्कासी नै यता आउने काम पर्यो अनि खबर गर्नै पाइनँ मैले।
आमा त मामा घर पुगे भन्दै हुनुहुन्थ्यो, फेरि तपाईँ त यता आउनु भएको छ।
कहिले गएछ उता, मलाई खबरै गरिन।
के रे, खबरै गर्नु भएन रे? अनि जाने बेला त कल गरेर गएको जस्तो लागेको थियो। अनि हजुरबुवा तपाईँ चाहिँ के कामको लागि आउनुभएको?
खै के काम भन्ने के काम भन्ने नातिनी, यी कुरा पछि विस्तारमा भन्नेछु म। अनि दाइ खै त अहिले?
दाइ त बाहिर जानु भएको छ, बरु हिँड्नु हजुरबुवा, भित्रै बसेर कुरा गरौँ।
जाउँ।
सुमित, ऊ त्यहाँ हेर त, हाम्रो मायालुहरू टिकटकमा कति मजाले नाचिरहेछन्। हामी पनि गएर नाचिदिउँ क्या हो?
हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा।
यहाँ होइन, जाउँ त्यतै गएर नाचौँ। छेउमा नाचे नि बिचमा नाचे नि त्यहीँ गएर नाचौँ ल, जाउँ।
अस्ति खाएको चप्पलको दाम बिर्स्यो क्या, फेरि सम्झाइदिनुपर्छ?
होइन होइन, बिर्स्या छैन, अझै ताजै छ।
अनि याद रहेछ त, तँलाई पनि चाहिएको हो?
चाहिने कुरा कहिल्यै दिने होइन क्यारे, कहिले गाली कहिले झापड त हो नि।
तँलाई यहाँभन्दा बढी के चाहियो? तँ यसैको लायक छस्।
त्यसो नभन न, म तिम्रो मम्मीको ज्वाइँ बन्न लायक छु नि।
तैँले आफ्नो अनुहार कहिले ऐनामा हेरेको छस्? ज्वाइँ त अर्को जुनीमा पनि नसचे हुन्छ।
भाउजू, दाइको मुटु फुट्ट बाहिर निस्किने त्यस्तो नभन्नु।
धेरै व्रत नबोल है त, मेरो साथीले कहिले योसँग बिहे गरेको देखेछु, बिहे नै नगरिकन भाउजू भन्न पाइन्छ?
पछि भने पनि अहिले भने पनि कुरो एउटै हो, भाउजू भाउजू नि हो कि कसो दाइ?
हो नि भाइ।
अझ बढी बोल्छस्?
को छ घरमा? होइन, कोही छैनन् कि क्या हो? को छन्?
म छु घरमा।